अर्को महत्त्वपूर्ण कुरा अहिले आएको अपडेट, जस्तो क्यानाडा तपाईँ पढ्न जान चाहनुहुन्छ र कुनै समय 20,000, 21,000, 22,000सम्म नेपाली विद्यार्थीहरू एउटा वर्षमा क्यानाडा गए। गएका कति विद्यार्थीहरू एक्स भन्ने कलेजमा गए तर बाहिर निस्किँदा वाइमा पुगे। ठिक छ, कलेजमा गए युनिभर्सिटीमा चेन्ज गरे, युनिभर्सिटीमा गए कलेजमा चेन्ज भए, प्राइभेट कलेजमा गए पब्लिकमा चेन्ज भए, पब्लिकमा गए प्राइभेटमा चेन्ज भए। ठिकै थियो, चलिरहेको थियो। तर अब त्यही गर्ने तपाईँको सोच छ भने यो कुरा सुन्नुहोस्। यस, तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, तर चेन्ज गर्दाखेरि अर्को एउटा कुरा पनि चेन्ज गर्नुपर्छ। तपाईँले यहाँबाट पढ्न जाँदाखेरि जुन स्टडी पर्मिट पाउनुहुन्छ नि, जसलाई तपाईँले भिजा भन्नुहोस् हैन, नर्मल्ली भिजा भन्दा तपाईँलाई बुझ्न सजिलो हुन्छ र चाहिँ आइआरसिसीले त्यसलाई स्टडी पर्मिट भन्छ। हो, तपाईँ चेन्ज गर्नुहुन्छ प्रोभाइडर भने अब तपाईँले स्टडी पर्मिट पनि चेन्ज गर्नुपर्ने हुन्छ। यसको अर्थ नयाँ भिजा अप्लाई गर्नुपर्ने अवस्था आएको छ। सो यसमा विशेष ध्यान दिनुहोला। यदि तपाईँ अपडेटेड हुनुहुन्न भने र तपाईँले यस्तो कदम चाल्नुभयो भने यसले तपाईँलाई धेरै ठुलो असर पर्नेछ। र निकै आइआरसिसीले डिएलआई डेजिग्नेटेड लर्निङ इन्स्टिट्युसनहरूलाई धेरै नै धेरै नै स्ट्रिक्ट गरेको अवस्था छ। स्टुडेन्टको अवस्था टाइमली म्यानरमा डिएलआई लिस्टेड इन्स्टिट्युसनहरूले गर्नुपर्ने हुन्छ। डिएलआई लिस्टेड इन्स्टिट्युसनले एलओआर लेटर अफ एक्सेप्टान्स कतिवटा इस्यु गर्यो, त्यसको भेरिफिकेसनको लागि आइआरसिसीमा डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ। यदि त्यो भेरिफिकेसन फेल भएको खण्डमा ती अन्तर्राष्ट्रिय विद्यार्थी रिक्रुट गर्न सक्ने इन्स्टिट्युसनहरू लगभग एक वर्षको लागि अन्तर्राष्ट्रिय विद्यार्थीहरू रिक्रुट गर्नबाट ब्यान्ड हुनेछन्। हेर्नुहोस्, क्लियर छ कुरा। पहिले सोच पुऱ्याएर जानुस्, जाने इन्स्टिट्युसन ठिक छ या छैन, कोर्स ठिक छ या छैन, त्यो कोर्सले तपाईँको जुन डिजायर करियर आउटकम लिनको लागि सपोर्ट पुर्याउँछ या पुर्याउँदैन, त्यसमा ध्यान दिनुपर्ने हुन्छ। अर्को पनि महत्त्वपूर्ण चेन्जेस म तपाईँलाई भन्न चाहन्छु, post graduate work permit PGWP। कसले पाउँछन् त PGWP? हेर्नुहोस् त, PGWP post graduate work permit पाउनको लागि मिनिमम कोर्सको ड्युरेसन 8 महिनाको हुनै पर्दछ। सुन्नुहोस् है, 8 महिनाको हुनै पर्दछ र त्यो कोर्स फेरि सबै जस्तो कोर्सले पाउने होइन, लिस्टेड छन्। त्यो कोर्सले post graduate work permit lead गर्छ भने त्यसको ड्युरेसन मिनिमम 8 महिना हुनै पर्दछ। त्यो चाहिँ विशेषतः यी भोकेसनल कोर्सहरूमा लागू हुन्छन्। जस्तो गभर्मेन्ट फन्डेड कलेजेसहरूले भोकेसनल कोर्सहरू रन गर्छन् नि, जस्तो डिप्लोमा, एडभान्स डिप्लोमा पढ्न जान चाहनुहुन्छ नि, हो त्यो कोर्सको मैले कुरा गरेको। यदि तपाईँ ब्याचलर, मास्टर, डक्टरेट लेभलको कोर्स पढ्दै हुनुहुन्छ भने PGWP मा तपाईँ आत्तिनु पर्ने हुँदैन। तपाईँले अप टु 3 इयर्ससम्मको पोस्ट ग्रेजुएट वर्क पर्मिट तपाईँले पाउन सक्नुहुन्छ। तर सर मैले सुनेको अनुसार त सबै जस्तो कोर्समा पोस्ट ग्रेजुएट वर्क पर्मिट छैन रे नि। हो, त्यो चाहिँ तपाईँ विशेषतः पब्लिक कलेजेसहरूमा जुन भोकेसनल कोर्सहरू छन् नि, हो त्यो सेलेक्ट गर्ने बेलामा विशेष विचार पुर्याउनु पर्ने हुन्छ। यो रह्यो क्यानाडाको विशेष अपडेट। र क्यानाडाको पछिल्लो समयमा भिजा आउटकम नराम्रो छैन, विद्यार्थीको सङ्ख्या घटेको छ, जसले गर्दा सक्सेस रेटलाई अपग्रेड गर्न सकिएको छ। एक अर्को महत्त्वपूर्ण कुरा, विद्यार्थीहरूको भिजाको आउटकम पनि चाँडो आएको छ।